नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 19 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 1 तारिक आज अष्टमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदै। भारतबाट मूल्य घटेर आएपछि डिजेल र मट्टीतेलको मूल्य घटाउने नेपाल आयल निगमको निर्णय। सर्वोच्चको आदेशले गण्डकीका मुख्यमन्त्रीलाई राहत, कंग्रेसलाई झड्का। कंग्रेसलाई नफापेको उपचुनाव। सहकारी ठगी प्रकरणमा संलग्न राप्रपा सांसद गीता बस्नेत फरार। ललितपुरको आनन्द वनमा भीषण आगोलागीमा परी घाइते भएका दुईजना मध्ये एकजनाको निधन। गुल्मीमा आगो लगाएको आरोपमा दुईजना पक्राउ। गोर्खाको गण्डकी गाउँपालिकामा घर घरमा डाक्टर कार्यक्रम सञ्चालन। माओवादी घटकबीच एकता गर्ने र 84को निर्वाचनमा भाग लिने विप्लवको निर्णय। घाँस खेती गर्ने किसानलाई निर्यातको ढोका। नेपालको घाँस तिब्बतमा बिक्री गरिँदै। गर्मीका कारण बंगलादेशमा विद्यालय पुनः बन्द गर्न अदालतको आदेश। चीनले सबै विद्यालयमा दुर्व्यवहार विरुद्ध अभियान सुरु गर्ने। नेपालबाट T20 विश्वकप खेल्ने 12 जना खेलाडीको स्थान लगभग पक्का। विश्वकपका लागि भारतीय टोलीको पनि घोषणा। र देशमा खबरहरू विस्तारमा। आज 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि मनाइँदैछ। यस अवसरमा गण्डकी प्रदेश प्रमुख, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिएका छन्। शुभकामना सन्देश मार्फत राष्ट्रपति रामचन्द्र पौडेलले श्रमिक अधिकारको रक्षार्थ सम्पूर्ण श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न यस दिवसले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमिकको सम्मान गर्दै श्रम क्षेत्रको कानूनी विभेद अन्त्य गरेको बताएका छन्। यसैगरी सभामुख देवराज घिमिरेले सरोकारवाला सबैले श्रमिकको हितका लागि गम्भीरतापूर्वक सोच्ने र श्रमिक मैत्री वातावरण बनाउन योगदान गर्ने विश्वास व्यक्त गरेका छन्। सन् 1886 मे 1मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै मजदुरहरूले गरेको आन्दोलन सफल भएको स्मरणमा विश्वभर मजदुर दिवस मनाइन्छ। 17औं शताब्दीमा भएको संघर्षले मजदुरहरूको यो अधिकार प्राप्त गरेका थिए। सन् 1889मा फ्रान्सको राजधानी पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसपछि सन् 1890 देखि हरेक वर्ष मे 1मा संसारभर मजदुर दिवस मनाउने गरिन्छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको थियो। तर 2061 सालदेखि अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन सरकारले आधिकारिक रूपमा सार्वजनिक बिदा दिन थालेको थियो। यसैबीच मजदुर दिवसको अवसरमा यससँग सम्बन्धित संघ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। जस अन्तर्गत नेपाल ट्रेड युनियन कंग्रेस कास्कीले र्याली आयोजना गर्ने जनाएको छ। आज बिहान 7:30 बजे पोखराको पृथ्वी चोक स्थित हङकङ बजारबाट र्याली सुरु हुने जनाइएको छ। र्यालीलाई नेपाल बजार तथा सम्बद्ध श्रमिक संघ कास्की र गण्डकी प्रदेश समितिले समेत साथ दिने अध्यक्ष लाल प्रसाद ढकालले जानकारी दिएका छन्। यस अवसरमा नेपाल ट्रेड युनियन महासंघ जी फण्ड, नेपाल स्वतन्त्र यातायात मजदुर संगठनले पनि ऐक्यबद्धता जनाउने बताइएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतबाट मूल्य घटेर आएपछि निगमले डिजेल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। निगम सञ्चालक समिति बैठकले पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राख्ने निर्णय गरेको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य घटाउने निर्णय भएको निगमले जनाएको छ। मूल्य वृद्धि भएसँगै पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा 1 लिटर डिजेल मट्टीतेलको मूल्य 156 रुपियाँ 50 पैसा पुगेको छ। यसैगरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ क्षेत्रमा 1 लिटर डिजेलको मूल्य 158 र तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा 159 रुपियाँमा झरेको छ। यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ र बाह्यतर्फ $7 वृद्धि गरेको निगमले जनाएको छ।
सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकारको विवाद टुङ्गोमा पुर्यायो। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले मुख्यमन्त्री खगराज अधिकारीलाई वैधानिकता दिएको छ। यो आदेशसँगै अधिकारीले एउटा कानूनी लडाईँ त जितेका छन्, तर 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चुनौती उनी सामु छ। प्रतिनिधि सभाको सदस्य छोडेर मुख्यमन्त्रीका लागि प्रदेश सभा झरेका एमाले नेता खगराज अधिकारीले विश्वासको मत लिँदा कानूनी झमेलामा पर्ने देखिन्छ। झमेला पार नगरे उनले मुख्यमन्त्री पद गुमाउनु पर्नेछ। भलै मुख्यमन्त्री भएको केही दिनमै नेपाली कंग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डेको रिटमा टेकेर सर्वोच्चले दिएको अन्तरिम आदेशबाट कामचलाउ हैसियतमा पुगेका अधिकारीले सोमबारको आदेशबाट पूर्णकालीन मुख्यमन्त्रीको हैसियत पाएका छन्। सर्वोच्चको सोमबारको फैसलामा टिप्पणी गर्नेहरूले सभामुखको भूमिका र बहुमतको बारेमा चर्चा गर्न थालेका छन्, जसको उत्तर पाउन सर्वोच्चको संक्षिप्त फैसलालाई केलाउनु पर्दछ। यो मुद्दाको पूर्णपाठ सार्वजनिक भइसकेको छैन। सार्वजनिक संक्षिप्त फैसलामा सर्वोच्चले केही तर्क अगाडि सारेको छ। सर्वोच्चको संयुक्त इजलासले यसअघि साउन 11 र भदौ 7 मा कोशी प्रदेश सरकार गठनको विवादमा गरेको फैसलालाई पनि जोडेको छ। सर्वोच्चले गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारी विरुद्ध पाण्डेले दायर गरेको रिट निवेदन रिट खारेज हुने र संविधानको धारा 168 को उपधारा 3 अनुसार बहुमत प्राप्त सदस्यको रूपमा उनले मुख्यमन्त्री पाउनुपर्ने दावी अस्वीकार गर्दा 7वटा तर्कमा टेकेको छ। इलाम 2 मा सम्पन्न प्रतिनिधि सभा उपचुनाव जितेको नेकपा एमाले मंगलबार इलाम बजार चोकमा सभा गरेरै विजय उत्सव सहित मतदातालाई धन्यवाद दिएको छ। सुहाङ नेमाङले चुनाव जितेपछि सभालाई सम्बोधन गर्न अध्यक्ष केपी शर्मा ओली आफै इलाम पुगेका थिए। उपचुनावका अरू प्रतिस्पर्धी दल र उम्मेद्वारले पनि मतदातालाई धन्यवाद दिएका छन्। निकटतम प्रतिद्वन्दी बनेका नेपाली कंग्रेसका डम्बरबहादुर विष्टले सामाजिक सञ्जाल मार्फत विजेतालाई बधाई दिँदै मतदाताप्रति आभार प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपचुनावका उम्मेद्वार मिलन लिम्बुले पनि पराजय स्वीकार्दै मतदातालाई धन्यवाद दिएका छन्। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु। उप प्रधानमन्त्री एवं गृहमन्त्री रहेका सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोब्बर बढी मत अन्तरले पछाडि पार्दै तेस्रो स्थानमा मत पाएका उम्मेद्वार डेकेन्द्र थेगिमले मंगलबार रातिसम्म कुनै सार्वजनिक माध्यमबाट प्रतिक्रिया जनाएका छैनन्। पहिचान पक्षधरहरूका तर्फबाट साझा उम्मेद्वार बनेका थेगिमले 11,457 मत पाउँदा आक्रामक प्रचार सहित चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले जम्मा 5,050 मत मात्रै पाएका हुन्। यसको अर्थ थेगिमका तर्फबाट मतदातालाई धन्यवाद सन्देश नगएको भने होइन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मतदातालाई धन्यवाद दिएका छन्। मुडा चिन्हमा स्वतन्त्रलाई मत दिनुहुने सबैलाई हार्दिक धन्यवाद। लोकतान्त्रिक अभ्यासमा भाग लिने अन्य सबै मतदातालाई धन्यवाद। जय लोकतन्त्र, साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। धरानमै रहेका मेयर साम्पाङले मंगलबार पत्रकारहरूसँग कुरा गर्दै इलाम 2 को उपचुनावमा पाएको मतलाई जित नै सम्झने बताएका छन्। म त आफूलाई जितेको सम्झन्छु, यो सम्मानजनक मत हो, उनले भनेका छन्। उपचुनावको उम्मेदवारी दर्ता, प्रचार अवधि, मतदाता र मतगणनासम्मका गतिविधि हेर्दा मेयर साम्पाङको यस्तो अभिव्यक्तिलाई सम्भवतः मतदाताले पनि थेगिमकै प्रतिनिधित्वका रूपमा सम्झेका छन्, किनकि थेगिमको उम्मेदवारीलाई आम रूपमा प्रचार गर्न मेयर साम्पाङले गरेको मेहनत हेर्दा उपचुनावमा आफैले मत पाए जस्तो अभिव्यक्ति दिनु स्वाभाविक देखिएको छ। मेयर साम्पाङले इलाम 2 मा पाएको मतको विश्लेषण समेत सुनाए। यो देशको तेस्रो ठूलो शक्ति बनाउन सक्ने रहेछु भन्ने लाग्यो। हर्क साम्पाङ तेस्रो ठूलो शक्ति हो। पत्रकारहरूसँग उनले भने, मेरै उम्मेदवारी भए त लडाइदिन्थ्यो नि। उनले चुनाव जित्ने एमाले र निकटतम प्रतिद्वन्दी कंग्रेसप्रति तुलनात्मक आक्रोश पोखे, जबकि 27,772 मत ल्याएर सुहाङले चुनाव जित्दा कंग्रेसका खड्काले 21,942 मत पाएका छन्। मत परिणामलाई लोकतान्त्रिक प्रक्रियाका रूपमा स्वीकार्नुपर्ने निष्कर्षसहित चुनाव जितेका सुहाङ नेमाङलाई सहयोग गरेर जानुपर्ने उनले बताए। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सच्चिन सुझाव दिन समेत छुटाएनन्। धेरै गालीगलोज नगर्नुस्, मेरो गालीगलोज धेरै नगर्नुस्, उनको सुझाव रहेको छ। गैर दलीय उम्मेदवारी दिएर धरानको मेयर जितेपछि सार्वजनिक परिचय बनाएका हर्क साम्पाङको विगत राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध आक्रामक देखिन्छ। यो उपचुनावलाई पनि उनले राष्ट्रिय स्वतन्त्र पार्टी रोक्न सक्ने सन्देश दिन उपयोग गरेको बुझिएको छ। उपचुनाव हुने सूचना सार्वजनिक भएसँगै उनले आफ्नो समर्थन रहने उम्मेद्वार खोज्न थालेका थिए। सुरुमा मिलन लिम्बुलाई नै उम्मेद्वार बनाउने मनोविज्ञानमा थिए। स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका मिलनलाई भेटेका पनि थिए।
मंगलबार पत्रकारहरूसँग भएको भेटमा उनले मिलनलाई नै उम्मेद्वार बनाउने बारे सोचेको स्वीकारे। मैले होल्डमै राख्दै थिएँ, पत्रकारहरूको प्रश्नमा उनले यति भने। तर मिलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वार बनायो। यसपछि साम्पाङले पहिचान पक्षधरहरूका तर्फबाट अगाडि सारिएका थेगिमलाई आफ्नो उम्मेद्वार भनेर चिनाए। थेगिमलाई पहिले 41वटा जातीय तथा सामाजिक संस्थाले साझा उम्मेद्वार स्वीकारिसकेका थिए। प्रदेशको नाम कोशी राख्ने निर्णयप्रति असन्तुष्टहरूको नेतृत्व गरिरहेका थेगिम उम्मेद्वार बन्दा मत आउने आकलन गरेरै मेयर साम्पाङले समर्थन गरेको बुझ्न गाह्रो पर्दैन। थेगिमले पनि मेयर साम्पाङलाई नेता स्वीकारे। यसपछि ठूला सभाहरूमा साम्पाङलाई प्रमुख अतिथि बनाएर थेगिमको चुनावी प्रचार भयो। गत 12 पुसमा आफ्नो कार्यकक्षमा यलम्बरको तस्बिर राखेर पहिचान पक्षधरको मन जितेकाले पनि मेयर साम्पाङलाई उनीहरूले नेता स्वीकार गरेका थिए। मेयर साम्पाङले भने इलाम 2 को उपचुनावमा एमाले कंग्रेस जस्ता ठूला शक्तिभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रोश पोखेका थिए। उनको अधिकांश भाषण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केन्द्रित रह्यो। कतिसम्म भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलनले समेत थेगिमलाई मत दिनुपर्ने बताउँथे। उनी भन्थे, रवि लामिछानेले मलाई राजनीतिक गुरु भन्छन्, त्यसो भनेपछि मिलनले थेगिमलाई भोट दिनु परेन। सुहाङको चुनावी अभियान भर खटिएका एमालेका एक नेता त हर्क साम्पाङकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै चिन्ता नलिएको बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी आधार खासै बलियो थिएन। त्यसमाथि हर्क साम्पाङले प्रमुख प्रतिस्पर्धी मानेर भाषण गरेपछि हामीले धेरै वास्ता गरेनौं, ती नेताले भनेका छन्। अन्तिम मत परिणाम आएपछि पत्रकारहरूसँग मेयर साम्पाङले दिएको अभिव्यक्ति सुन्दा पनि उनको मुख्य उद्देश्य नै राष्ट्रिय स्वतन्त्र पार्टी रोक्नु रहेको प्रष्ट भएको छ। उपचुनावमा उम्मेदवारी दर्ताको समय नजिकै आइसक्दा उम्मेद्वार छनौटका विषयमा ठूलो पार्टी कंग्रेस भयानक अलमलमा थियो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गाउँ पसिसक्दा कंग्रेसका आकांक्षीहरू पार्टी सभापति शेरबहादुर देउवा र अरू नेता भेट्न तल्लीन थिए। उपनिर्वाचनको उम्मेदवारी दर्ता गर्नु 2 दिन अघि 22 चैत्रमा कंग्रेसले इलाम 2 मा डम्बर खड्का र बझाङ प्रदेश सभा 1 मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गर्यो। कंग्रेसको प्रमुख प्रतिस्पर्धी शक्ति एमाले इलाम 2 मा सुहाङ नेमाङ र बझाङ प्रदेश सभामा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय 11 चैतमै गरिसकेको थियो। ढिलो गरी निर्णय गर्दा पार्टीका उम्मेद्वारले रणनीति निर्माण र प्रचार प्रसार अवधि समेत कम भएको कंग्रेस नेता एनपी साउदले बताएका छन्। पार्टीभित्रको आन्तरिक विवादका बीच खड्का र सिंहले टिकट पाएपछि आफ्ना उम्मेद्वारलाई जिताउन कंग्रेस एकताबद्ध जस्तै देखिएको थियो। इलाम 2 मा महामन्त्री विश्वप्रकाश शर्मा र बझाङमा पूर्व मन्त्री साउदलाई चुनाव परिचालन संयोजक तोकेर कंग्रेस चुनावमा होमिएको थियो। आफूले चाहेकालाई उम्मेद्वार बनाउन नपाए पनि कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाको पार्टीको प्रतिष्ठासँग आफ्नो नेतृत्वको सान्दर्भिकता समेत जोडिने भएकाले मज्जैले खटिए। ढिलो गरी भए पनि आवश्यक रणनीति बनाउने, पार्टीभित्रको मनोमालिन्य घटाउन उनीहरूले भूमिका खेले, तर त्यसले कुनै परिणाम दिन सकेन। कंग्रेस इलाम 2 मा एमालेसँग फराकिलो अन्तरले पराजित भयो। बझाङमा आफ्नो स्थान कायम राख्न सकेन। कंग्रेसका पृथ्वी बहादुर सिंहले जितेको स्थानमा उनका छोरा अभिषेक उम्मेद्वार भएको स्थान घट्यो। बझाङमा चुनावी कमान्डर रहेका कंग्रेस नेता साउद पार्टीको सांगठनिक अवस्था र एकीकृत समाजवादीका कार्यकर्ता एमाले जिताउन लागेकाले हार्नु परेको बताउँछन्। एमालेलाई जिताउन एकीकृत समाजवादीका साथीहरू नै अन्तिम समयतिर लागे। सुदूरपश्चिम र केन्द्रको सरकार हेरेर होला साउद भन्छन्, हाम्रो संगठन पनि कमजोर देखियो, पार्टी भन्दा पनि व्यक्ति लडे जस्तो देखिने अवस्था बन्यो। बिना गठबन्धन चुनाव जितेर देखाउने अवसर समेत कंग्रेसलाई थियो। सत्ता बाहिर हुनु, पार्टीभित्रको विवाद मत्थर, उम्मेद्वार जिताउन पार्टीभित्रका समूहबीच विवाद नहुनु सकारात्मक पक्षबाट कंग्रेसले लाभ निकाल्न भने सकेन। इलाम 2लाई 2056 देखि एमालेको पकडबाट फुत्काउने अवसरबाट कंग्रेस चुकेको छ। गठबन्धन नहुनु बाहेक कंग्रेसका लागि उपनिर्वाचन प्रतिकूल थिएन, तथापि अनुकूल अवस्थालाई पछ्याएर परिणाममा कंग्रेसले देखाउन सकेन। माओवादीको मत एमाले पाउँदा इलाममा कंग्रेस पराजित हुनु परेको केन्द्रीय सदस्य रामहरि खतिवड़ाले बताएका छन्। इलाममा हामी कमजोर होइनौं, एमालेलाई माओवादीको मत नगएको भए कंग्रेसले जित्ने थियो, केन्द्रीय सदस्य खतिवड़ा भन्छन्। एक्लै लड्न सक्ने आँट उपचुनावले दिएको छ, कंग्रेस निराश छैन। 4 मङ्सिर 2079 को निर्वाचनमा झिनो अन्तरमा पराजित भएका डम्बर खड्काले पुनः उम्मेद्वारको टिकट पाएसँगै देखिएको असन्तुष्टि मेटाउन स्वयं महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लागेका थिए। 28 चैत्रमा पार्टीभित्रको आन्तरिक एकता कायम गर्ने उद्देश्यसहित महामन्त्री थापा त्यो क्षेत्रमा गए। इलामका जिल्ला तहका नेताहरूका अनुसार खड्काले टिकट पाएको प्रति कतिपयले महामन्त्री थापासँग असन्तुष्टि व्यक्त गरेका थिए। त्यसलाई साम्य पार्ने प्रयत्न महामन्त्री थापाले गरे। व्यक्ति नभनी पार्टीका लागि जिताउन, परिचालन हुन र उपनिर्वाचनले दिने सन्देशको महत्व बुझ्न जिल्लाका नेता कार्यकर्तालाई थापाले आग्रह गरेका थिए। चुनावी कमान्डर भएर खटिएका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्रको असन्तुष्टि मेटाउन चुनाव क्षेत्रमै बसेर निरन्तर लागिरहे। दुई महामन्त्री संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरू चुनावमा चुनावी प्रचारमा लागेपछि खड्काको पक्षमा पार्टी एकताबद्ध देखिएको थियो। संस्थापन इतरका नेताहरू क्षेत्रमा देखिएपछि उम्मेद्वारका आकांक्षी भेषराज आचार्य पक्षका नेता कार्यकर्ता खड्काको पक्षमा खुले। खड्का आचार्यले खड्कालाई जिताउन प्रचारमा खटिएको चुनावी सभा मार्फत बताए, म मेरो काम गर्छु, म नेपाली कांग्रेसको काम गर्छु, नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्कालाई जिताउन हिँडेको छु, उनले चुनावी सभामा भनेका थिए। संस्थापन पक्षका उम्मेद्वार खड्कालाई जिताउन मुख्य गरी संस्थापन इतरका नेताहरू घटिएपछि पार्टीभित्रको परिवेश अनुकूल बन्दै गएको थियो। 8 वैशाखमा भएको चुनावी सभामा महामन्त्री थापाले आकांक्षी सबै उम्मेद्वारहरू आफू नै डम्बर खड्का भनी मत माग्न निर्देशन दिएका थिए। सरकार बनाउने चुनाव नभएको तर सिंगो देशलाई सन्देश दिने उनको भनाइ थियो। यो चुनाव सरकार बनाउने चुनाव होइन, यो चुनावले एउटा संसद र एउटा सन्देश दिँदैछ। संसदको महत्व इलाममा मात्र होला, तर सन्देशको महत्व सिंगो देशलाई हुनेछ, थापाले भनेका थिए। तथापि कंग्रेसले चाहे अनुसारको नतिजा उपचुनाव भएको दुवै क्षेत्रमा ल्याउन सकेन। अघिल्लो निर्वाचनको मत समेत कंग्रेसले जोगाउन सकेन। इलाम 2 मा कंग्रेस उम्मेद्वार खड्का 5830 मतान्तरले पराजित भए। एमाले उम्मेद्वार नेमाङले 27,772 मत ल्याएर निर्वाचित हुँदा कंग्रेसका खड्काले 21,942 मत मात्रै पाए। अघिल्लो चुनावमा सुभाष नेमाङसँग 114 मतले हारेका खड्काले उनकै छोरा सुहाङसँग पराजित हुँदा अन्तर बढेर 5830 पुग्यो। 4 मङ्सिर 2079 को आम चुनावमा इलाम 2 मा कंग्रेसले समानुपातिक तर्फ 22,333 मत पाएको थियो। उक्त मत हाल खड्काले पाएको भन्दा 391ले बढी हो। कंग्रेस केन्द्रीय सदस्य नयनसिंह महर उपनिर्वाचनमा पाएको मत अनपेक्षित रहेको बताउँछन्। उपनिर्वाचनमा पार्टी एक ढिका जस्तो देखिए पनि भावनात्मक एकता कमजोर हुँदा पराजय बेहोर्नु परेको उनको भनाइ छ। आशा अनुरूप उपलब्धि हासिल गर्न सकेनौं, चुनावी रणनीति तय गर्न पार्टी लागेको देखिएन, महरले भने। यो नतिजाले कंग्रेसमा ठूलो पुनर्संरचनाको खाँचो रहेको देखाएको छ। चुनावी रणनीति बनाउँदा पार्टी चुकेको कंग्रेसभित्रका कतिपय नेताको बुझाइ छ। प्रमुख प्रतिस्पर्धी एमाले भएको ठहर गरी प्रचार अभियान गर्नुपर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित भएको टिप्पणी पार्टीभित्र भएको छ। उक्त टिप्पणीमा सत्यता नरहेको नेता साउद बताउँछन्। हाम्रो प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै होइन, उसले हाम्रो मत काट्न नपाओस् भनेर चुनावी गतिविधि भएको हो, साउदले भनेका छन्। इलाम 2 का 42 वडामा गत स्थानीय चुनावमा 22 वडा कंग्रेसले जितेको थियो। माङसेबुङ, फाक फोक थुम, चुलाचुली गाउँपालिका, इलाम नगरपालिका 10 नम्बर वडा बाहेक देउमाई नगरपालिका, माई नगरपालिकाका 6, 7 र 8 वडा इलाम 2 मा पर्दछन्। इलाम नगरपालिकामा बाहेक सबै पालिकामा कंग्रेस पछि पर्यो। इलाम नगरपालिकाका प्रमुख उपप्रमुख कंग्रेसले जितेको थियो। स्थानीय तहमा यस पालीमा कंग्रेसले जितेका वडाहरूमा 1, 4, 5, 6, 7, 8, 9 र 12 रहेका छन्। कंग्रेस उम्मेद्वार खड्काले 8505 मत प्राप्त गर्दा एमालेका सुहाङले इलाम नगरपालिकाबाटै 7874 मत ल्याएका थिए। सुरुवाती मतगणनामा फाकफोकथुमबाट कंग्रेसले अग्रता लिएको थियो। त्यो अग्रता दुईटा वडामा भन्दा बढी रहन सकेन। कंग्रेसलाई यो चुनाव फापेन। नवलपुरको छिपछिपे सहकारी ठगी प्रकरणमा राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी भएको छ। छिपछिपे सहकारीको रकम हिनामिना गर्ने काम गरेको भन्दै उजुरीका आधारमा प्रहरीले पक्राउ गर्न लागेको हो। राप्रपा सांसद बस्नेत सहित केही जनालाई पक्राउ पुर्जी जारी गरिएको प्रहरी स्रोतले जनाएको छ। संघीय संसद सचिवालयको अनुमति लिएर पक्राउ गर्नुपर्ने भएकाले प्रक्रियामा गएको प्रहरीको भनाइ छ। राप्रपा सांसद बस्नेतको समेत संलग्नतामा नवलपुर सहित बुटवल र बर्दियामा समेत गरी सहकारीको रकम ठगी भएको प्रहरीले जनाएको छ। बस्नेतमाथि संगठित अपराधमा पनि अनुसन्धान भइरहेको छ। काबासुतीमा रहेको छिपछिपे सहकारीको 16 करोड 69 लाख रकम हिनामिना गर्ने मुख्य योजनाकार रहेका योगेन्द्र पाण्डे र नरेन्द्र बहादुर रिमालसँगको अवैध कारोबार र संलग्नता देखिएपछि प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ। सहकारी ठगी प्रकरणमा 7 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएका छौं। अन्य अनुसन्धान पनि अगाडि बढिरहेको छ, नवलपुरका एसपी नरहरि रेग्मीले भनेका छन्। सञ्चालक योगेन्द्र पाण्डे, नरेन्द्र बहादुर रिमाल, विकास सापकोटा, कृष्ण गेवाली, सञ्जीव कुमार महतो लगायत पक्राउ परिसकेको एसपी रेग्मीले जानकारी दिएका छन्। प्रहरी कार्यालय कावासोती र वित्तीय विश्लेषक तथा छानबिनकर्ता निर्मल गौतमले अनुसन्धान गरेको छानबिन प्रतिवेदनले सांसद बस्नेतको संरक्षणमा रकम हिनामिना गरेको तथ्य खुलेको छ। राप्रपा सांसद बस्नेतलाई वैशाख 14 गते पक्राउका लागि अनुमति लिएकोमा हालसम्म उनी फरार नै रहेकी छन्। सांसद बस्नेतले चितवनको सनसाइन सहकारीबाट 20 करोड़, बर्दियाको नमस्ते सहकारीबाट 7 करोड़ र नवलपुरको कावासोतीको छिपछिपे उपभोक्ता सहकारीबाट 1 करोड़ भन्दा बढी उनका ज्वाइँ नगेन्द्र बहादुर रिमाल र उनीहरूका साथी मार्फत रकम निकासी गरेको अनुसन्धानले देखाएको छ। बाँकी खबरहरू। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अर्ध स्वचालित हतियार राख्न अनुमति दिनेलाई कारवाही सिफारिस गरिएको छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार प्रसाईले राखेको पुष्टि भएपछि कारवाहीको सिफारिस गरिएको हो। त्यसका साथै प्रसाईले बोकेको अर्ध स्वचालित हतियार जफत गर्नुपर्ने समितिको सिफारिस छ। प्रसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएको थियो। समितिले सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमा प्रसाईलाई अर्ध स्वचालित हतियार राख्न दिनेलाई कारवाही सिफारिस गरिएको समितिका एक सदस्यले बताए। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार राखेको पुष्टि भएको छ। अर्कोतर्फ नेपालभर बोक्नका लागि अनुमति दिएको पाइएपछि कारवाहीका लागि सिफारिस गरिएको हो, समितिका एक सदस्यले भने। समितिको प्रतिवेदन बुझ्दै कार्यान्वयनमा लैजाने गृहमन्त्री लामिछानेले बताइसकेका छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 21 असार 2075मा हतियारको लाइसेन्स लिएका थिए। प्रसाईको हतियार लाइसेन्स नम्बर 10131 रहेको छ। झापाका तत्कालीन प्रमुख जिल्ला अधिकारी सीडीओ जनकराज दाहालले प्रसाईलाई हतियारको लाइसेन्स दिएको खुलेको छ। दाहाललाई विभागीय कारवाहीका लागि सिफारिस गरिएको छ। तत्कालीन सीडीओ दाहालले प्रसाईको सुरक्षाका लागि बुद्ध शान्ति 3 झापाका दीपक खड्काले बोक्न मिल्ने गरी हतियारको लाइसेन्स दिएका थिए। कुनै जिल्लाभर हतियार बोक्ने अनुमति दिनुपर्नेमा प्रसाईलाई नेपालभर बोक्न अनुमति दिएको थियो। त्यसैगरी हतियारको नवीकरण गर्नेलाई समेत विभागीय कारवाही गर्नुपर्ने समितिले औल्याएको छ। अत्याधुनिक हतियार देशैभर बोक्नका लागि अनुमति दिएको र नवीकरण गर्नेले समेत त्यसलाई निरन्तरता दिएकाले दुवैलाई विभागीय कारवाही गर्नुपर्ने समितिको निष्कर्ष छ। प्रसाईको हतियार 7 पुस 2079मा 2081 सालको असार मसान्तसम्मका लागि नवीकरण भएको थियो। 5 चैत्रमा सर्वोच्च अदालतको गेटबाट प्रसाईका बडीगार्ड रामकुमार धिमाल र दीपक खड्का 100 राउन्ड गोली र हतियार सहित पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। पक्राउ पर्दा खड्काले बोक्नुपर्ने हतियार अर्का बडीगार्ड रामकुमार धिमालले बोकेको प्रहरीले जनाएको छ। बडीगार्ड द्वयले फायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै बडीगार्ड द्वयले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै थुनामुक्त गरी हतियारबारे छानबिन गर्न भन्दै सर्वोच्च अदालतले गृह मन्त्रालयलाई आदेश दिएको थियो। 15 चैत्रमा सहसचिव पाण्डेको संयोजकत्वमा गृहले उपसचिव ऋषि पौडेल र एसपी सन्तोष भट्टराई सदस्य तथा एकदेव अधिकारी सदस्य सचिव रहेको समिति बनाएर छानबिन गरेको थियो। छानबिनका क्रममा प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले 5 जाँच गरेको रिपोर्टमा प्रसाईको नाममा रहेको हतियार अर्ध स्वचालित रहेको खुलेको थियो। प्रसाईले सामान्य हतियारको लाइसेन्स लिएर अत्याधुनिक हतियार लिएको समितिले प्रारम्भिक अनुमान गरेको थियो। तर प्रहरी जाँचको क्रममा भने लाइसेन्समा उल्लेख भएकै मोडल अनुसारको अर्ध स्वचालित हतियार रहेको खुलेको हो। प्रसाईले लिएको लाइसेन्समा देशभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने उल्लेख गरिएको छ। निर्णय गर्दा देशभर बोक्न पाउन नमिल्ने गरी निर्णय गरिएको छ, तर लाइसेन्समा भने देशभर भनेर उल्लेख गरिएपछि त्यसमा कैफियत देखिएको छ। समितिका एक सदस्यले भने प्रसाईले उक्त हतियार जर्मनीबाट खरिद गरेको खुलेको छ। प्रसाईलाई हतियार राख्न प्रशासनले अनुमति दिएपछि गृह मन्त्रालयले 13 फागुन 2074मा वाणिज्य विभागलाई हतियार खरिद अनुमतिका लागि पत्राचार गरेको थियो। त्यसको भोलिपल्ट 14 फागुन 2074मा शाखा अधिकृत सुशील राज खनालले हतियार खरिदका लागि अनुमति दिएका थिए। वाणिज्यबाट खरिद अनुमति पाएपछि प्रसाईले जर्मनीबाट करिब 400 युरोमा हतियार खरिद गरेका थिए। प्रसाईबाट बरामद भएको अर्मेरिया पारिन ARL Italy GSG rifle गज 22 LR नामको हतियार रहेको छ। समितिले सफ्टवेयर बनाएर हतियारको केन्द्रीय अभिलेख राख्न पनि सुझाव दिएको छ। अहिले कति हतियार लाइसेन्स लिएका छन् भन्ने यकिन विवरण छैन। पत्ता लगाउन 77वटै जिल्ला प्रशासनलाई पत्राचार गर्नुपर्ने अवस्था छ। यो अवस्थाको अन्त्य गर्दै सफ्टवेयर बनाएर एकीकृत डाटा राख्न समितिले सुझाव दिएको सदस्य एकदेव अधिकारीले बताएका छन्।
सप्तरीको राजविराजका 26 वर्षीय सितेन्द्र यादव कतारमा झण्डै 2 वर्ष काम गरेर सोमबार घर फर्कँदै थिए। कतारको दोहा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा उनको मन्सुर अली नामक व्यक्तिसँग भेट भयो। अलीले आफ्नो 25 ग्राम सुन नेपाल लगिदिए केही पैसा दिने बताए। 25 ग्राम सुन लैजानु अवैधानिक पनि थिएन, त्यसैले घर फर्किँदा सुन बोकिदिए बापत केही रकम आउँछ भने किन नल्याउने भन्ने उनलाई लाग्यो। त्यसपछि मन्सुरले भने अनुसार मोबाइल नम्बर टिपेर सुन बोकेर आएको थिएँ। सितेन्द्र भन्छन्, काठमाडौँ ओर्लने बित्तिकै फोन पनि गरेको थिएँ। उनको भनाइमा स्कुटरमा आएका एक व्यक्तिले त्यो सुन लगेका थिए, तर मन्सुरका भतिज अजिम अली र उनका साथी एमडी सनी अलाहीका अनुसार उनीहरूले सुन नै पाएनन्। सुन नपाएपछि सितेन्द्रलाई कब्जामा लिएर उनीहरूले अजिमको सिनामंगल स्थित डेरामा लगे। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार अर्कैले सुन लगेको खुलेपछि अली र अलाहीले सितेन्द्रलाई बन्धक बनाएर मरणासन्न हुने गरी कुटपिट गरेका थिए। कुटपिट गरेर उनले राजविराज स्थित घरमा फोन गरेर 4,80,000 रुपियाँ पनि माग गरेछन्। भट्टराईले भने सोमबारकै घटना भए पनि प्रहरीसम्म मंगलबार हिजो मात्र खबर आइपुग्यो। लगत्तै प्राविधिक पक्षको विश्लेषण समेत गरेर अनुसन्धान थालेका छौं। भट्टराईका अनुसार कार्यालयबाट डीएसपी अनिल घिमिरे नेतृत्वमा खटिएको टोलीले प्राविधिक जाँचबाट उनीहरू सिनामंगल क्षेत्रमा बसेको हुन सक्ने फेला पारेको थियो। स्रोतका अनुसार उनीहरूले सितेन्द्रका परिवारका सदस्यलाई उक्त सुनको मूल्य बापतको पैसा दिनु भन्दै बैंक खाताको विवरण समेत पठाएका थिए। त्यसपछि प्रहरी अलीको सिनामंगल स्थित कोठामा पुगेको थियो। कोठाबाट उद्धार गर्दा उनलाई बाँधेर कुटपिट गरेर घाइते बनाएको भेटिएको छ। प्रहरीले अली र अलाही दुवै जनालाई पक्राउ गरेको छ। त्यसक्रममा उनीहरूले आफूहरूको सुन गायब बनाएकाले पैसा फिर्ता माग्न सितेन्द्रलाई कब्जामा लिएको दावी गरेका थिए। सितेन्द्रले भने उनीहरूले भने अनुसारकै नम्बरमा फोन गरेर सुन बुझाएको बताउँछन्। सुन कहाँ गयो, कसले लग्यो भन्ने विषयमा छुट्टै अनुसन्धान गरिरहेका छौं, एसएसपी भट्टराई भन्छन्। 25 ग्राम सुन ल्याउन मिल्ने भए पनि यो गिरोहले विभिन्न व्यक्तिलाई प्रयोग गरेर ल्याएको सुन काठमाडौँमा संकलन गर्ने गरेको जस्तो देखिन्छ। अपहरण तथा शरीर बन्धकको कसुरमा हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको उनले बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृत भने विमानस्थलको सीसीटीभी फुटेज हेरेर सुन लैजाने व्यक्तिबारे अनुसन्धान भइरहेको बताउँछन्। एकजना व्यक्तिलाई सुन दिएको जस्तो देखिन्छ, ती व्यक्तिबारे अनुसन्धान जारी छ, ती अधिकृतले भने। पछिल्लो समय सुन तस्करीमा संलग्न गिरोहले वैदेशिक रोजगारीबाट स्वदेश फर्किने युवालाई प्रयोग गरेर वैधानिक रूपमा ल्याउन पाउने 25 ग्राम सुन ल्याएर काठमाडौँमा संकलन गर्ने गरेको देखिएको छ। यस्तोमा कतिपयले बीचमै सुन लुटिदिने गरेको घटना सार्वजनिक हुने गरेका छन्। ललितपुरको गोदावरी नगरपालिका 4 बडीखेल जंगलमा लागेको डढेलो निभाउने क्रममा घाइते भएका एकजनाको ज्यान गएको छ। आगलागीमा परी स्थानीय शंकर पहरी घाइते भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक एसपी नरेशराज सुवेदीले जानकारी दिए। उनको उपचारका क्रममा किर्तिपुर जलन उपचार अस्पतालमा ज्यान गएको एसपी सुवेदीले बताए। बडीखेल जंगलमा लागेको डढेलो निभाउने क्रममा हिजो शंकर र रमेश पहरी घाइते भएका थिए। रमेशको अहिले किर्तिपुर जलन अस्पतालमा उपचार भइरहेकै छ। वडा नम्बर 3 को फुलचोकी जंगल क्षेत्रबाट सुरु भएको डढेलो फैलिएर वडा नम्बर 4, 5 र 6 मा पुगेको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले जानकारी दिएका छन्। गुल्मीमा आगो लगाएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रेसुङ्गा गाउँपालिका 7 का 38 वर्षीय राजकुमार पन्थी छेत्री र 41 वर्षीय राजु जीसी रहेका छन्। डिभिजन वन कार्यालय गुल्मीका अनुसार उनीहरूलाई स्थानीय सिस्न्यारा पातल सामुदायिक वनमा वैशाख 7 गते आगो लगाएको आरोपमा पक्राउ गरिएको हो। आरोपी दुवैजनाले वनमा आफूहरूले आगो लगाएको स्वीकार गरिसकेको कार्यालयको भनाइ छ। डिभिजन वन कार्यालय गुल्मीका निमित्त वन अधिकृत पंकज कुमार ठाकुरका अनुसार उनीहरूलाई नेटा बजारमा वैशाख 17 मा पक्राउ गरिएको थियो। उनीहरूलाई वन ऐन 2076 मार्फत आगो लगाएको कसुरमा मुद्दा चलाउने तयारी गरिएको छ। गोर्खाको गण्डकी गाउँपालिकाले पालिकाभित्रका ज्येष्ठ नागरिक, अशक्त तथा असहायका लागि घर घरमा डाक्टर कार्यक्रम सञ्चालन गरेको छ। अशक्त, अपाङ्गता भएका तथा ज्येष्ठ नागरिक उपचारका लागि नियमित रूपमा स्वास्थ्य संस्था पुग्न कठिन हुने भएकाले कार्यक्रम सञ्चालन गरिएको स्वास्थ्य शाखा प्रमुख कुमार सुनारले बताएका छन्। कार्यक्रम मार्फत गाउँपालिकाले उपलब्ध गराउँदै आएको नियमित स्वास्थ्य जाँचको सुविधाले पालिकाभित्रका दीर्घ रोगीको समयमा समस्याको पहिचान हुने र सम्भावित जोखिम घटाउन सजिलो भएको छ। घर घरमा स्वास्थ्य परीक्षण गर्न पुग्ने स्वास्थ्य कर्मीले उच्च रक्तचाप, मधुमेह लगायत समस्याबाट पीडित भएकाको परीक्षण गर्नुका साथै दीर्घ रोगीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिने गरेका छन्। गाउँपालिकाले प्रत्येक स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य इकाइबाट चिकित्सकबाट उपचार सेवा उपलब्ध गराउँदै आएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। संघीय संसदको बर्खे अधिवेशन वैशाख अन्तिम साता सुरु हुने भएको छ। कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरीका अनुसार 25 वा 26 वैशाखमा अधिवेशन सुरु गर्ने तयारी छ। बर्खे अधिवेशनलाई बजेट अधिवेशनका रूपमा समेत लिइन्छ। सरकारले प्रत्येक वर्ष 15 जेठमा संघीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यस अगाडि बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरी पारित गर्नुपर्दछ। संघीय संसदमा यसै वर्ष चैत्र महिनामै बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइसकेको छ। अब बर्खे अधिवेशनमा नीति तथा कार्यक्रम प्रस्तुत, छलफल र पारित गरेपछि सरकारले बजेट ल्याउँछ। कानून मन्त्री गिरी बर्खे अधिवेशन मुख्यतः बजेटमा केन्द्रित भए पनि केही विधेयकमाथि छलफल हुने बताउँछन्। 16 र 17 वैशाखमा भएको लगानी सम्मेलनलाई मध्यनजर गरी सरकारले अध्यादेश मार्फत विभिन्न 8वटा कानून संशोधन गरेको थियो। घटनामा संलग्न नै नभएको अवस्थामा नक्कली भ्याट बिल बनाएको आरोपमा मुद्दा चलेका बाराका उमाशंकर रायभरले उच्च अदालत पाटनबाट सफाई पाएका छन्। न्यायाधीशहरू दिपेन्द्र अधिकारी र दिल्ली रत्न श्रेष्ठको इजलासले नक्कली भ्याट बिल बनाउने क्रममा काममा संलग्न नभएको ठहर गर्दै उनलाई सफाई दिएको हो। उनको कागजात प्रयोग गरेर नक्कली भ्याट बिल बनाउने समूहले कम्पनी खडा गरेको थियो। उनकै नाममा स्थापित कम्पनीबाट नक्कली कारोबार भएको थियो। नक्कली भ्याट बनाउने काममा उमाशंकर संलग्न भएको दावी गर्दै राष्ट्रिय स्वतन्त्र राजस्व अनुसन्धान विभागले उनी विरुद्ध 28 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। 11 महिना थुनामा परेका उनी पछि निर्दोष सर्वोच्च अदालतको आदेशपछि निर्दोष भन्दै धरौटीमा छुटेका थिए। विशेष अदालतले पशुपतिनाथको जलहरी प्रकरणमा मुछिएका पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जनालाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले थापा सहित डाक्टर प्रदीप ढकाल, विषेक नाइके अरुण कुमार श्रेष्ठलाई सफाई दिएको हो। विशेष अदालतका शाखा अधिकृत सागर भण्डारीका अनुसार आरोपित सबैजनाले सफाई पाएका छन्। पशुपतिमा जलहरी राख्दा सुन हिनामिना गरेको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14 असोजमा 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कोषका तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन थापा, सदस्य सचिव डाक्टर प्रदीप ढकाल र विशेष नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले जलहरी राख्ने क्रममा करिब 1.5 किलो सुन हिनामिना भएको दावी गरेको थियो। उनीहरूमाथि 1 करोड 17 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप थियो। अख्तियारको दावी अनुसार पशुपति क्षेत्र विकास कोषले नेपाल राष्ट्र ब्याङ्कबाट 102 किलो 614 ग्राम मात्रै शुद्ध सुन खरिद गरेको थियो। जलहरी निर्माणमा 100 किलो 85 ग्राम मात्रै शुद्ध सुन फरक परेको थियो। त्यही घटनालाई भ्रष्टाचार भएको भनी अख्तियारले मुद्दा दायर गरेको थियो। 29 माघ 2077 जलहरी निर्माण सुरु गरेका पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले सबै काम सकिएपछि 10 किलो 976 ग्राम सुन बाँकी रहेको भनी मुचुल्का गरेका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोषको विस्तारित कर्जा सुविधा शर्त अनुसार नेपालका 10 ठूला वाणिज्य बैंकको बाह्य लेखा परीक्षण गर्न 5 लेखा परीक्षक सर्ट लिस्टमा परेका छन्। नेदरल्याण्ड, भारत र पाकिस्तानका बाह्य लेखा परीक्षक प्रारम्भिक छनौटमा परेका हुन्। Netherland Deloitte financial advisory, Bharat र नेपालको संयुक्त लगानी रहेको CMC and company private, Price Waterhouse प्राली, SBRBA and BK Agrawal chartered accounts, भारतको KPMG assurance and consulting प्राली र पाकिस्तानको KPMG Taseer Hadi and company short लिस्टमा परेका छन्। राष्ट्र बैंकले तोकेको मूल्याङ्कनमा उच्च अङ्क प्राप्त गर्ने 5 लेखा परीक्षक फर्म सर्ट लिस्टमा छनौट भएका हुन्। फर्मको योग्यताको आधार, अनुभव र क्षमताका आधारमा सर्ट लिस्ट गरिएको राष्ट्र बैंकले जनाएको छ। अहिले छानिएकालाई प्रस्ताव पेश गर्न राष्ट्र बैंकले केही समयपछि सूचना जारी गर्नेछ। सन् 2021 डिसेम्बर 22मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको तर्फबाट अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सँग विस्तारित कर्जा सुविधा ECF माग गरेका थिए। 38 महिनाको लागि ECF अन्तर्गत नेपाललाई 39 करोड 88 लाख डलर सहयोग प्राप्त हुन्छ। यही सुविधा लिनका लागि अन्तर्राष्ट्रिय अडिट फर्मले नेपालका 10 ठूला बैंकको एसेट्स क्वालिटी रिभ्यू गर्ने शर्त उल्लेख गरिएको थियो। त्यस्तै मार्च 23 भित्र 10 ठूला बैंकको स्थलगत निरीक्षण भइसक्ने उल्लेख गरिएको छ। सम्पत्तिको आधारमा ठूला 10वटा बैंकको ऋण पोर्टफोलियो रिभ्यू हुनेछ, तर विस्तारित कर्जा सुविधा ECF कार्यान्वयन गत वर्ष भएको ढिलाइसँगै धकेलिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले माओवादी घटकबीच पार्टी एकता र आगामी निर्वाचन उपयोग गर्ने नीति अगाडि सारेको छ। उसको नीति अनुसार 2084 को निर्वाचनमा भाग लिने जनाइएको छ। केन्द्रीय कार्यालय कपिलवस्तुको शिवगढीमा वैशाखको पहिलो साता सम्पन्न केन्द्रीय समिति बैठकले यस विषयमा महत्वपूर्ण निर्णय गरेको महासचिव नेत्र विक्रम चन्द विप्लवले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपनिर्वाचनको परिणामपछि यही व्यवस्थाले 2084मा पनि नयाँ कुरा नहुने संकेत गरेको टिप्पणी गरेका छन्। इलाम 2मा जनमत पार्टीले 118 मत 0.17% मत र राष्ट्रिय स्वतन्त्र पार्टीले 7.3% मत ल्याएको उनले उल्लेख गरेका छन्। सीकेले फेसबुकमा लेखेका छन्, कम भए पनि अपेक्षाभन्दा फरक चाहिँ होइन। इलामको मत परिणामले धेरैको लागि धेरै अर्थ राख्ला, तर एउटा कुरा निश्चित के छ भने यही अवस्था रहने हो भने र नौलो गणतन्त्र नआउने हो भने 2084मा पनि कुनै नयाँ कुरा हुनेवाला छैन। झन पुराना पार्टी र पात्रहरूकै बिगबिगी रहनेछ, फेरि गठबन्धनकै सरकार बनिरहनेछन्। प्रदेश सरकारहरू फेरि हरेक महिना 2 महिनामा ढलिरहनेछन्। गठबन्धनको बैठकमा भागबण्डाको विषयले मात्रै प्रवेश पाइराख्नेछ। देशको अर्थतन्त्र र देश डुबिरहनेछ। युवाहरू विदेश पलायन भइराख्नेछन् र चेतना फैलाउने वा विरोध गर्नेहरू पक्राउ परिराख्नेछन्। निर्वाचनले सम्बद्ध सबैलाई हाल आफू उभिएको धरातल देखाइदिएको राउतले भनेका छन्। तिब्बतको प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपालबाट ओट घाँस र जनावरको दाना खरिद गर्ने भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच तिब्बतको प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपालका दुई कम्पनीसँग सम्झौता गरेको हो। प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपाल क्राउन एग्रिकल्चर इन्टरप्राइजेज र न्यू होप नेपाल कम्पनीसँग क्रमशः ओट घाँस र जनावरको दाना खरिदको सम्झौता गरेको छ। नेपालका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत चेन सोङको उपस्थितिमा घाँस र दाना निर्यात गर्ने बारे सम्झौता भएको हो। नेपालको दक्षिणी तराईको हावापानी र माटोको अवस्था ओट ग्रासको विकासको लागि उपयुक्त मानिन्छ। ओट घाँसमा कच्चा फाइबरको मात्रा राम्रो हुन्छ, जुन याक जस्ता पशुका लागि महत्त्वपूर्ण मानिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बंगलादेशको एक अदालतले गर्मीका कारण देशभरका विद्यालय बन्द गर्न आदेश दिएको छ। यसअघि सरकारले अत्याधिक गर्मीका कारण बन्द गरेका विद्यालय खुलाउने निर्णय गरेको थियो, तर अदालतले गर्मी कम नभएको भन्दै आउँदो आइतबारसम्म देशभरका सबै विद्यालय बन्द गर्न आदेश दिएको बीबीसी हिन्दीले जनाएको छ। चीनले राष्ट्रव्यापी रूपमा विद्यालयमा दुर्व्यवहार विरुद्ध अभियान सुरु गर्ने भएको छ। त्यहाँका प्राथमिक, माध्यमिक विद्यालय र किन्डर गार्डनहरूमा विद्यार्थीको सुरक्षा सुनिश्चित गर्न विभिन्न प्रयास भइरहेकोमा अब दुर्व्यवहार विरोधी अभियान सुरु गरिने चिनिया अधिकारीहरूले बताएका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसंग। यसै वर्ष आयोजना हुने T20 विश्वकप क्रिकेट प्रतियोगिताका लागि भारतीय टोलीको घोषणा गरिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले मंगलबार रोहित शर्माको कप्तानीमा आफ्नो टोली घोषणा गरेको हो। T20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। यसैबीच अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने ICC T20 विश्वकप खेल्ने देशहरूले आफ्नो अन्तिम 15 सदस्य टोली घोषणा गर्न थालेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले बुधबारसम्म सबै सहभागी सबै 20 देशलाई नाम टुङ्गो लगाउन निर्देशन दिएको छ। नेपालले आज वेस्ट इन्डिज एसँग हुने तेस्रो खेलपछि विश्वकप खेल्ने अन्तिम टोली ICCलाई पठाउनेछ। वेस्ट इन्डिज एसँग 5 खेलको सिरिज खेल्ने टोलीमा 20 खेलाडी रहेका छन्। उनीहरू मध्येबाट 15 जना छनौट हुने बताइएको छ। तर नेपालबाट T20 विश्वकप खेल्ने 12 खेलाडी भने लगभग पक्का पक्की जस्तो भएको बताइएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्य रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै बाँकी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आजभरि राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा आज हावाहुरीको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस। नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदै। भारतबाट मूल्य घटेर आएपछि डिजेल र मट्टीतेलको मूल्य घटाउने नेपाल आयल निगमको निर्णय। सर्वोच्चको आदेशले गण्डकीका मुख्यमन्त्रीलाई राहत, कंग्रेसलाई झड्का। कंग्रेसलाई नफापेको उपचुनाव। सहकारी ठगी प्रकरणमा संलग्न राप्रपा सांसद गीता बस्नेत फरार। दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिनेलाई कारवाही सिफारिस। निर्णयमा जिल्लाभर बोक्न मिल्ने, लाइसेन्समा देशभर। 25 ग्राम सुन गायब भएपछि कतारबाट फर्किएका नेपालीको एयरपोर्टबाटै अपहरण। ललितपुरको आनन्दवनमा भीषण आगलागी। आगलागीमा परी घाइते भएका दुईजना मध्ये एकजनाको निधन। गुल्मीमा आगो लगाएको आरोपमा दुईजना पक्राउ। गोर्खाको गण्डकी गाउँपालिकामा घर घरमा डाक्टर कार्यक्रम सञ्चालन। 28 करोड राजस्व छलेको आरोप लागेका बाराका उमाशंकर निर्दोष। पशुपतिको जलहरी प्रकरणमा मुछिएका सबैलाई सफाई। माओवादी घटकबीच एकता गर्ने र 2084को उपनिर्वाचनमा भाग लिने विप्लवको निर्णय। घाँस खेती गर्ने किसानलाई निर्यातको ढोका। नेपालको घाँस तिब्बतमा बिक्री गरिँदै। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।